प्रदेशका मन्त्रालयहरूमा परेका योजनाको चिठी कानुन त जिल्लास्थित कार्यालयले उपभोक्ता समिति गठनका लागि सोझै सम्बन्धित वडामा पठाउनु पर्ने हो। तर मधेश प्रदेशमा कार्यालयहरूबाट योजनाका चिठी सिधै जनकपुरस्थित सम्बन्धित मन्त्रालयले लैजाने अनि त्यहाँबाट चिठी खरिद बिक्री हुने गरेको तथ्य खुलेको छ। यसलाई पुष्टि गर्न हामीले सिराहास्थित पूर्वाधार विकास कार्यालयका प्रमुख रामदेव खड्कालाई सर्वसाधारण बनेर फोन गर्यौं, तर उहाँकै कार्यालयबाट पाउनुपर्ने चिठी भौतिक पूर्वाधार विकास मन्त्रालयबाट ल्याउन भन्नुभयो। उहाँको यो भनाइ सुनौ।
योजनासँग सम्बन्धित योजनाको त अब यहाँ केही पनि छैन, मन्त्रालयमा समन्वय गर्नु। योजनाको बारेमा त अब हामीलाई के थाहा हुन्छ र, त मन्त्रालयमा समन्वय गर्नु न, मन्त्री कहाँ मन्त्रालयको जे निर्देशन आउँछ त्यो हिसाबले गर्नुपर्छ क्या।
मन्त्रालयहरूले योजनाका केही चिठी सांसदलाई दिएको छ भने अधिकांश चिठी आफैले वितरण गरिरहेको छ। मधेसका सांसद सहित मन्त्रीसम्मले 10 देखि 15% कमिसन लिएर योजना बिक्री गरिरहेका छन्। यति मात्र होइन, उपभोक्ता समिति गठन भइसकेपछि कार्यादेश दिनु अगावै जिल्लाका कार्यालयलाई पनि 15% सम्म कमिसन दिनुपर्छ। यो सोझै भ्रष्टाचार हो। प्रदेशका वन तथा वातावरण मन्त्री त्रिभुवन शाहसँग मिर्चिया नगरपालिका 11 स्थित घुर्मी खोलामा तटबन्ध निर्माणको 30 लाखको योजनाको चिठी किनेर पूर्वाधार विकास कार्यालय सिराहाबाट कार्यादेशसहित फर्किन लागेका एक उपभोक्ता समितिका सदस्यसँग हामीले उपभोक्ता समितिकै सदस्य बनेर कुरा गर्यौं। उहाँले 30 लाखको योजना ठेकेदारलाई 20 लाखमा जिम्मा लगाएको र सबैतिर कमिसन बाँडेर 2 लाखसम्म बचत हुने बताउनुभयो। उहाँले गत वर्ष पनि भौतिक पूर्वाधार विकास मन्त्रालयबाट 1 करोड 50 लाखको चिठी ल्याएर सोही ठाउँमा तटबन्ध निर्माण गरेको जानकारी दिनुभयो। त्यसबेला बजेटको 10% मन्त्रालयमा, 10% पूर्वाधार कार्यालयमा तथा कार्यालय प्रमुख रामदेव खड्कालाई भुक्तानीका बेला थप 45,000 दिएको सुनाउनुभयो।
50 मे अहाँके 10-15%, 10% कम्तीमे अहाँके ऑफिस गेल तब की बुझाइए?
ऐजा।
हमरा 10 लाख बचतै थोड़ी, हमरा बड़ बचै तऽ 2 लाख 25, 1-1.5 लाख रुपैआ बचै सब।
जम्मा अफिसेमे चलि जेतै।
तब की बुझाइए?
अहाँके 30 है।
हँ, हम 22 20 मे छी, हम गप कऽ लेने मिस्त्री।
10% ओतऽ आ 10% एतऽ।
10% ओतै कटै। हँ, काटिके अपन
तऽ 20, 1.5 करोड़ भऽ जेतै अहाँके। मोटामोटी कते 15 लाख रुपैआ लागि गेल मन्त्रालयमे,
12 लाख रुपैआ देलियै मन्त्रालयमे, 40,000 45,000 रुपैआ तऽ रामदेव खड़गाके 45 पर डीलर भए गेल।
12 लाख मन्त्रालयमे एकरा।
हामीले सिराहाकै गोल बजारमा जसपा नेपालकी सांसद साहिदा खातुनबाट चिठी लिएर 25 लाख बजेटमा सडकमा आरसीसी ढलान थालेका एक उपभोक्ता समितिका सदस्यहरूसँग पनि कुरा गर्यौं। उहाँहरूले 10% सांसदलाई र 5% पूर्वाधार कार्यालयलाई कमिसन दिनु परेको बताउनुभयो।
यहाँ पाइ नहि दे तऽ ओकरा आरके
हम अपन काम
उपभोक्ता समितिके अध्यक्ष के है?
लटका दे, आ जे सब पाइ दे ने तऽ ओ तुरते जे से लऽ कऽ चलि।
त्रिदेव कुमार सर।
25 है तऽ लैन तऽ तऽ 2.5 लाख रुपैआ हेतै ने ओकर। 5% एम्हर तऽ 1.5 लाख रुपैआ ओ 4 लाख रुपैआ एम्हरे चलि जेतै।
तऽ काम कथीके करतै आ काम केहन करतै तब कहता।
उपभोक्ता लग कते बचतै? उएह तऽ काम केहन।
वडामा जाने योजनाको कमिसन मन्त्री सांसददेखि कार्यालय प्रमुखसम्मले बाँडचुट गर्ने गरेका हुन्। यस विषयमा मन्त्रीदेखि जिल्लास्थित सरकारी कार्यालयका कोही पनि बोल्न नचाहेपछि हामीले भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादवको सचिवालयमा काम गर्ने सचिन यादवलाई फोन गर्यौं। आफ्नो वडामा योजना भए पनि चिठी नपाएको गुनासो गर्दा उहाँले कुनै सांसदलाई वा कुनै नेतालाई चिठी गएको हुन सक्ने भन्दै समन्वय गर्न भन्नुभयो। यो सुन्नुहोस्।
कुनै मान्यलाई दिए होला, कुनै नेतालाई दिए होला, जसको नाउँमा जसले योजना राखे होला नि ऊ कहाँ चिठी गयो होला। अब तपाईँ कहाँ दर्ता भएन होला, बाटैमा होला, त्यहाँ समन्वय गर्नु।
मन्त्रीका सचिवालयका कर्मचारीको भनाइले पनि कानुन त वडामा जानुपर्ने चिठी अन्यत्रै गएको र अख्तियारको व्यापक दुरुपयोग भएको प्रश्न पार्छ। यति मात्र नभएर मधेसमा योजनाको चिठी बिक्री भएको तथ्यलाई यसले थप पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।